म वर्णनै गर्दैन उहाँहरूको पार्टीको कुरा, उहाँलाई नै सोध्नुहोस्। म रासपाको प्रवक्ता होइन कि राप्रपाको प्रवक्ता हो है।
होइन
जस्तो मान्यज्यू अहिले
होइन, यो विषयवस्तु रासपाकै प्रवक्ता हुनुहुन्छ स्वयं महामन्त्रीज्यू, उहाँलाई गएर सोध्नुहोस्, या दलको प्रमुख सचेतक सन्तोष परियारजी हुनुहुन्छ, उहाँलाई गएर सोध्नुहोस्।
होइन,
तपाईँले गलत मान्छेलाई क्वेसन सोध्नुभयो। यो उहाँहरूको पार्टीको कुरा, उहाँहरूको आन्तरिक कुरा हो है हजुर।
नयाँ
यहाँभन्दा अगाडि पनि आतङ्ककारीहरूको सरकार हो यो देशमा, खै त्यसमा पनि भएकै हो। 17,000 मान्छे मार्नेहरूले यो देशमा सत्ता चलाइरहेछन्। वैदिक सनातन बुद्ध हिन्दू र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र र प्रजातन्त्र सहितको राज संस्था अबको संविधानमा हामी लेख्न चाहन्छौँ। तपाईँले सरकारमा भोलि तलमाथि हुनभन्दा अगाडि जीबी राई पक्राउ गरेर ल्याइदिनु भयो भने तपाईँलाई हामी फुलमालाले स्वागत।
एउटा महामन्त्रीले लाइभ गरौँ, सबैले जान्नुपर्छ।
यो पार्टीको सदस्यहरूलाई नै गएर तपाईँले सोध्नुहोस्, यो उहाँहरूकै पार्टीको आन्तरिक कुरा हो है।
तपाईँको बाहिरी धारणा
मान्यज्यू नयाँ सरकार बन्ने समीकरण छ, यसमा राप्रपाको धारणा के?
राप्रपाले स्पष्ट के भनेको छ भने अहिले पनि हामीले हिजो पनि बैठक सक्यौँ, पदाधिकारी बैठक सकियो, त्यसपछि हामीले अरू केही दलका राजनीतिक दलहरूसँग छलफल पनि गरेका छौँ र अहिले हाम्रो स्पष्ट धारणा के हो भने सरकारलाई अब नयाँ बन्न लागेको सरकारलाई समर्थन गर्ने या नगर्ने भन्ने विषयवस्तु परिस्थिति र सिचुएसन हेरेर गर्ने र संविधान संशोधनको पक्षमा राप्रपा छ र संविधान संशोधन गर्ने भन्ने कुरा यदि कसैले ल्यायो भने यसमा हाम्रो स्वागतयोग्य काम छ, स्वागत गर्छौँ।
जस्तो यो नयाँ सरकार समीकरण यो टुटी छ, यो बन्नु हुँदैन, यो काले काले मिलेर ठाउँ भाले भन्ने किसिमका अभिव्यक्ति धेरै सुनियो, तपाईँको धारणा के हो?
यो सबै यस्तै हो, किनभने यहाँभन्दा अगाडि पनि आतङ्ककारीहरूको सरकार हो यो देशमा, खै त्यसमा पनि भएकै हो। 17,000 मान्छे मार्नेहरूले यो देशमा सत्ता चलाइरहेछन्, मान्छे मार्नेहरू सत्तामा छन्, अब अहिले भ्रष्टाचार गर्नेहरू सत्तामा जालान्। जबसम्म संसदीय व्यवस्था रहन्छ यस्ता प्रवृत्तिका मान्छेहरू आउँदै गर्छन्। त्यही भएर संविधान संशोधन गर्ने भन्ने कुरा यदि भएको हुनाले संविधान संशोधन गर्ने कुरामा चाहिँ हामी चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अहिलेकै संविधानमा लेख्न चाहन्छौँ, प्रदेश खारेजीको कुरा लेख्न चाहन्छौँ, वैदिक सनातन बुद्ध हिन्दू र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र र प्रजातन्त्र सहितको राज संस्था अबको संविधानमा हामी लेख्न चाहन्छौँ। अब यो संविधान नै संशोधन गर्ने भन्ने कुरा आएको हुँदा हामी यसमा सोचिरहेका छौँ। अहिले नै सरकारमा समर्थन गर्ने नगर्ने भन्ने विषयमा हामीले टुङ्ग्याएका छैनौँ।
जस्तो एमाले काङ्ग्रेस बाहेक अरू दललाई पनि सरकार समीकरणमा समावेश गर्ने भन्ने कुरा छ, राप्रपा जान्छ कि जाँदैन सरकारमा?
हामीले अघि नै भनिसके त अहिले नै हामीले यसको निर्णय गरेका छैनौँ। हामी परिस्थिति, वस्तुस्थिति र संविधान संशोधन गर्ने भन्ने कुरामा जुन हाम्रा माग छन् प्रदेश खारेजी, हाम्रा माग छन् जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ। अब हाम्रो माग छ वैदिक सनातन सहितको हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँत यी मुद्दामा चाहिँ अहिले बनेको गठबन्धनको जुन नयाँ बन्न लागेको गठबन्धनले कसरी सम्बोधन गर्छ?
त्यहाँ
संविधान संशोधन गर्ने त भन्यो, पन्डरा बक्स त खोलियो, तर अब के गर्छ यसमा हेरिसकेपछि मात्रै हामी निर्णय गर्छौँ भनेर हामी बसेका छौँ। र सरकार बनाऊ भनेर शेरबहादुर देउवाजीले पनि अफर गरिराख्नु भएको छ र हिजो हाम्रो बैठक पनि भएको छ। त्यो भएको हुनाले यसमा हामीले अहिले नै खास निर्णय गर्नुपर्ने केही छैन।
पटक पटक सत्ता चलाउने ठुल्ठुला दलहरूले आफ्ना प्रतिबद्धता पुरा नगरेको त धेरै छन् होइन। यो संविधान संशोधन प्रक्रियामा उहाँले पुरा गर्नु होला त?
त्यो त सुरुमै हामी लेखेरै के हुन्छ, त्यही भएर अहिले हामीले निर्णय नगरेको। अब के हुन्छ होइन, छक्काको हो कि साँच्चै हो, त्यो गर्छौँ।
यो
जस्तो मान्यज्यू केही सामाजिक सञ्जालमा पनि पोस्ट देख्यौँ हामीले, यसपालि राप्रपा सरकारमा समावेश भयो भने सांसद ज्ञानेन्द्र शाहीले काम गरेनौ भनेर धेरै प्रश्न उठाएका छन् र उहाँलाई मन्त्रीको जिम्मेवारी दिनुपर्छ भन्ने कुराहरू आएका छन्, यसमा के छ धारणा हजुर?
धन्यवाद छ सबै शुभचिन्तकलाई। अब त्यतिखेर काम गर्दाखेरि हेर्ने कुरा हो, म त के भन्छु भने कम बोल्ने हो काम बढी गर्ने हो होइन। अब अहिले चाहिँ पछिल्लो पटक दुई चारवटा स्टेटमेन्ट जो मैले देखेको छु मलाई बडा अचम्म लाग्छ। अहिले पनि जीबी राई पक्राउ परेका छैनन् यो देशमा है, आज पनि जीबी राई पक्राउ पर्नु भएको छैन। र सरकारले चाहिँ फाइल खोल्ने भनेको सरकार ढल्ने बेला होइन, सरकारले 3 महिना अगाडि फाइल खोल्नु पर्थ्यो र अहिले पनि खोल्न सकिन्छ, किनभने अहिले पनि सरकारलाई काम नगर भनेर कसैले रोकेका छैन। अहिले त कति चान्स छ, किनभने सरकारको समर्थन गरेको नेकपा एमाले अहिलेको सरकारसँग बिच्किएको छ। प्रधानमन्त्रीको पद 1 महिनासम्म जाने होइन, गृहमन्त्रीको पद जाने होइन, उहाँको आदेश अहिले तपाईँको त सरकार ढल्न लाग्यो त्यही भएर मान्दैनौँ भन्न पाइँदैन। यतिखेर हो बढी काम गर्ने। र अहिले पनि भन्छु म माननीय गृहमन्त्रीज्यूलाई, तपाईँले सरकारमा भोलि तलमाथि हुनभन्दा अगाडि जीबी राई पक्राउ गरेर ल्याइदिनु भयो भने तपाईँलाई हामी फुलमालाले स्वागत गर्छौँ।
जस्तो राप्रपाले तपाईँ जानुहोस्, तपाईँलाई राप्रपाले सरकारमा समावेश भएपछि पूर्ण जिम्मेवारीका साथ पार्टी अध्यक्षले तपाईँलाई मन्त्री पदको लागि अफर गरेपछि तपाईँ जानुहुन्छ कि जानुहुन्न मन्त्री पदमा?
हस्, धन्यवाद। त्यो भोलि सोचौँला, अहिले केही छ, अहिले सरकारमै जाने कि नजाने भन्ने सोचेको छैन। अब पाक्दै नपाकेको भात के खाउँ भन्ने हो र सोध्छौँ हामी अझै, किनभने मन्त्री हुनु ठुलो कुरा होइन, यो त रविजीबाट नै प्रमाणित भइसकेको छ। मन्त्री हुनु मात्र ठुलो कुरा होइन, ठुलो कुरा के हो भने काम गर्नु ठुलो कुरा हो। अब हामीले काम गर्ने वातावरण बन्छ कि बन्दैन मात्र त्यसपछि निर्णय गर्छौँ।
जस्तो मैले तपाईँलाई एउटा अन्तिम क्वेसन सोध्न चाहेँ, जस्तो गणतन्त्रको वकालत गर्ने धेरै पार्टीहरूले पछिल्लो समयमा व्यक्तित्व हाबी गरेर पार्टीभित्रै राम्रा कुरा उठाउँदाखेरि पनि उहाँहरूको मुख दबाइएको कुरा आइराखेको छ।
हस्, धन्यवाद।
यसमा चाहिँ तपाईँको के धारणा छ गणतन्त्र
गणतन्त्रप्रति वितृष्णा जागिसक्यो, त्यही भएर अहिले नयाँ बन्दै गरेको गठबन्धनले चाहिँ अहिले के गरेको छ भने अहिले संविधानलाई संशोधन गर्ने भन्ने कुरा गरेको छ। त्यही भएर हामीले संविधान संशोधन गर्ने कुरा चाहिँ स्वागतयोग्य छ भनेको छौँ र शेरबहादुरजीसँग पनि कुरा भइराखेको छ, पार्टी काङ्ग्रेसका सभापतिज्यूसँग, र अहिले अझै आवश्यक पऱ्यो भने अहिलेका गृहमन्त्री रवि लामिछानेजीसँग पनि हामी छलफल गर्छौँ, किनभने संविधान संशोधनको कुरामा हामी एकजोट छौँ। संविधान संशोधन गर्ने कुरामा रवि लामिछानेजीले पनि, अब अहिलेको गृहमन्त्रीजीले पनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रदेश खारेजीको कुरामा उहाँले साथ दिनुहुन्छ भने हामी संविधान संशोधनको पक्षमा एक ठाउँमा उभिनुपर्छ।
जस्तो संविधान संशोधन भन्नुभयो, के के कुरा चाहिँ संविधान संशोधन गर्न आवश्यक छ अहिलेको बेलामा?
अहिले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्नु पर्यो, नेपालका हरेक जनताले भोट हाल्न पाउनु पर्यो, नम्बर 1। नम्बर दोस्रो, प्रदेशलाई खारेजी गर्नु पर्यो, यसले खर्च बढायो। नम्बर तेर्सो, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन राष्ट्र चाहियो, यो हाम्रो पहिचान हो। र नम्बर चौथो, हामीले अहिले पनि भनेका छौँ प्रजातन्त्र सहितको राज संस्था। हस्, धन्यवाद।
यस सभामुख महोदय, हाम्रो देश नेपाल, हामी नेपाली, हाम्रो उद्देश्य नेपाललाई समृद्धि र विकास गर्ने। तथापि हामी किन नेपालमा आशा जगाउन सकिरहेका छैनौँ? किन नेपालको न्यारेटिभ केही हुन सकेन भन्ने भइरहेको छ? किन नेपाली युवाहरू हाम्रो विश्वास गरिरहेका छैनन् र बाहिर गइरहेका छन्? यो न्यारेटिभलाई, यो अवस्थालाई हामीले कसरी परिवर्तन गर्ने? किन हामीले फाल्तु कुराहरू मात्रै गर्छौँ? भर्खर मात्रै एसिएको परीक्षा र 52-52% विद्यार्थीहरू असफल भएकोमा शिक्षा मन्त्रालयले अब विद्यार्थीहरूले एक वर्ष कुर्नु पर्दैन, अब तुरुन्तै परीक्षा दिन पाउँछन् जो निर्णय गरेको छ, यसले युवाहरू भाइ बहिनीहरूमा एउटा आशा जगाएको छ। अब त्यसपछि विद्यार्थीहरू फेरि असफल होलान्, कोही सफल होलान्, त्यसको पनि हामीले अहिले व्यवस्था गर्नु पर्यो कि जो असफल हुन्छन् उनीहरूलाई हामीले प्राविधिक तालिमहरू हामी दिनेछौँ, जसको आधारमा उनीहरू आफ्नो जीवन धान्न सक्नेछन्। यो आशा र यो विश्वास सरकारले दिन सक्नुपर्छ भन्ने मलाई लाग्दछ। आज नेपालमा महत्त्वपूर्ण विषयहरू उठेका छन्। विश्वविद्यालय र लोकसेवा। विश्वविद्यालय भनेको के हो? विश्वविद्यालय भनेको विश्वविद्यालय हो। संसारका हरेक व्यक्तिहरू आएर पढ्न पाउँछन्, पढाउन पाउँछन्, यहाँबाट बाहिर गएर पढ्न र पढाउन पाउँछन्। यसमा कुनै सीमा हुन्न। क्याम्पस नगएको व्यक्तिहरू पनि प्रोफेसर प्राध्यापक बन्न सक्दछन्। तर नेपाल जस्तो अरू देश हुँदैनन् जुन देशमा डाक्टर पढ्न पाइँदैन, नर्स पढ्न पाइँदैन भनेर हामीले नारा लगाउँछौँ, त्यसका पछि पछि लाग्छौँ। हामी डाक्टर बनाऊँ, इन्जिनियर बनाऊँ, नर्स बनाऊँ, हाम्रो बच्चाहरू बाहिर जान्छ, डाक्टर जान्छ भने नेपालमा धेरै पैसा लिएर आउनु सक्छ र हामीले गुणलाई जोड दिनुपर्छ भन्ने कुरा हामीसँग त्यो धारणा छैन। हामी विभाजित छौँ हरेक विचारमा, चिन्तनमा, स्वार्थमा। हामी मुलुक हेर्ने दृष्टिकोणमा हामी विभाजित छैनौँ। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। त्यसकारणले हामीले विश्वविद्यालयलाई फरक तरिकाले हेर्नुपर्छ। विश्वविद्यालय लोकसेवाको घेराभित्र बस्न सक्दैन, यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। नयनराज पन्त, दिनेशराज पन्त, महेशराज पन्तहरू जस्ता व्यक्तिहरू क्याम्पस नगइकन प्रोफेसर डाक्टर बनेको देश हो। संसारमा यही नियम लागू हुन्छ। मैले सुनेको थिएँ जगद्गुरु रामभद्रलाई जर्मन विश्वविद्यालयले, उहाँ अपाङ्ग हुनुहुन्छ, आँखाले देख्नुहुन्न, उहाँ जर्मन विश्वविद्यालयले $30,000 दिने शर्तमा विश्वविद्यालयमा पढाउन बोलाइरहेका थिए। त्यसकारण हामी अनावश्यक कुरामा हस्तक्षेप गर्ने अथवा अनावश्यक कुरामा महत्वाकांक्षा देखाउने जो कुरा गर्छौँ, यस्ता कुराहरूबाट हामीले रोक्न पर्छ, तब मात्रै हामीले अगाडि बढ्न सक्छौँ। विश्वविद्यालय नबनिकन मुलुक बन्न सक्दैन, विश्वविद्यालयलाई राज्यले सल्लाहकार नबनिकन मुलुक बन्न सक्दैन। आज व्यक्तिका सरकारका सल्लाहकार व्यक्ति बन्दाखेरि आज यो मुलुक यो अवस्थामा पुगेको छ, आशा जगाउन सकेको छैन। त्यसकारण हामीले यो आधारमा मुलुकलाई हेरौँ, यो आधारमा हामीले विश्वविद्यालय अगाडि बढाउने कुरा गरौँ। आज ज्ञानमणि नेपाल जो हामीसित हुनुहुन्न, उहाँले नेपालका इतिहास सबैभन्दा ठुला इतिहासहरू लेख्नुभयो, उहाँलाई आज हामी सम्मान गर्नुपर्ने हो। त्यसकारण लोकसेवाको सीमा र लोकसेवाको आफ्नो महत्त्व छ। कर्मचारी तन्त्रमा उसले राम्रो काम गरेको छ, तर विश्वविद्यालयमा प्रवेश गर्यो भने यो विश्वविद्यालय अझै बिग्रन्छ। हो, विश्वविद्यालयका धेरै कमी कमजोरी छन्, यसको सिलेक्सनमा, प्रोफेसर राख्ने कुराहरूमा, नियुक्तिमा धेरै कमजोरी छन्, तर यसलाई आधुनिक रूपले लैजानु पर्यो। अक्सफोर्ड, क्याम्ब्रिज जस्तो तरिकाले लैजाने क्राइटेरिया बनाउनु पर्यो जो नेपालको अनुकूल छन्। यो कुरा मैले राख्न चाहेँ। दोस्रो कुरा, नेपालमा धेरै भ्रष्टाचारका कुरा उठेका छन्। आर्थिक भ्रष्टाचारमा होस्, सामाजिक भ्रष्टाचारमा होस्, मानिसहरू पक्रिने कारबाही गरी हुन्छ। तर सभामुख महोदय, हामी नेपाल मलेम्ची बनाउँछौँ, हामीले भैरवा एयरपोर्ट बनाउँछौँ, पोखरा एयरपोर्ट बनाउँछौँ, हामी योजना बनाउँछौँ। ती बन्दै नबन्ने योजनाहरू, चल्नै नचल्ने योजनाहरू कसले लिएर आएको? तिनीभन्दा भ्रष्टाचारी यो मुलुकमा कोही पनि हुँदैन। ती योजनाकारहरूलाई पनि हामीले कारबाहीको दायरामा ल्याउनुपर्छ, होइन भने मुलुक बन्दैन। आज पहाडमा 11 मिटर सडक खन्ने, त्यसले पहिरो गएर अब 20 वर्षसम्म थामिन सक्दैनन्। यो पोलिसीगत रूपमा गलत काम गर्नेहरूलाई हामीले कारबाही गर्ने कि नगर्ने, तिनीहरू भ्रष्टाचारको रूपमा लिने कि नलिने, तिनीहरूलाई देशद्रोहीको रूपमा लिने कि नलिने, यो प्रश्न हामीले सुल्झाउन पर्छ। होइन भने सम्मान्य सभामुख महोदय मार्फत मैले सरकारमा जान इच्छा राख्ने पिएसओ लिएर घुम्नेहरूलाई म भन्न चाहन्छु कि मुलुक अगाडि बढ्दैन। त्यसकारणले यस्तो काममा पनि हामीले रेस्ट्रिक्सन गर्नुपर्छ। अपराध के हो, दण्ड के हो? आज शिक्षक संस्थाहरू बन्द हुन्छन्, हस्पिटलमा ताला लाग्छन्, सरकारी कार्यालयमा ताला लाग्छन्, त्यो अपराध हो कि होइन? एउटा समूह, एउटा व्यक्तिको इन्ट्रेस्टमा शिक्षक संस्थाहरू चल्न सक्दैनन्, युवाहरू बाहिर जानुपर्छ। यसलाई पनि अपराधको रूपमा हामीले लिनुपर्छ। सम्माननीय सभामुख भए त्यसै अनुसार समयअनुसार परीक्षा नलिने, रिजल्ट ननिकाल्ने, नियुक्ति बस्ने, समयको बर्बादी गरिदिने, तीहरू पनि अपराधी हुन्। यसलाई पनि अपराधको दायराभित्र ल्याउनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। साथै आज यहाँ परिचय पत्रको कुरा उठ्यो। यो चार चार चोर परिचय पत्र बन्न लगाउने, पाँचवटा परिचय पत्र लगाउने, जनतालाई दुःख दिने यी व्यक्तिहरूलाई पनि अपराधको दायराभित्र ल्याउनुपर्छ। कसले सुरुवात गर्यो, जनतालाई दुःख दिएको छ, जनतालाई वृद्धहरूलाई दुःख दिएको छ, यो पनि कुनै समाजमा त्रास पैदा गरेको छ। यस्ता कुराहरूलाई पनि हामीले एउटा अपराधको दायराभित्र ल्याउनुपर्छ भन्ने मलाई लाग्दछ।